जहाँ सेवा हुन्छ त्यो क्षेत्र पवित्र हुन्छ।
अहिले चाहिँ घर जाने भनेर बझाङ हो घर मेरो।
बझाङ।
हजुर।
यहाँ बस्दाखेरि अब गर्ने अर्को डेरा सेरा खोजेर राख्ने ठाउँ पनि भएको छैन, तयार भएको छैन, हिँड्न डुल्न पनि पाइएको छैन।
क्यान्सर पीडित हुनुहुन्छ?
क्यान्सर पीडित हो, ब्रेस्ट क्यान्सर हो।
अनि यस्तो कठिन बेलामा, यस्तो अप्ठ्यारो बेलामा त्यसरी चाहिँ 8 महिनाको गर्भवती श्रीमतीलाई लिएर हिँड्न नहुने नि।
अब घर अब उता पऱ्यो, अब यहाँ बसेर अब काम गरेको काम पनि चलेको छैन, खानालाई धौधौ छ, अब महिना पनि पुग्न लागिसक्यो, अब यहाँ पैसा पनि छैन, दिनरात के कमाइ पनि हुँदैन, त्यही कारण लिएर हिँडेको। उतातिर अलिकति पैसा पनि हुन्छ, खर्च बर्च यता।
अब घरतिर नि मेरो अब सानो बच्चा छ, छोरा भर्खर अब 10 महिनाको भयो। त्यो छोरा नि बिरामी छ, अस्तिदेखि छादेको छादै छ र त्यही भएर चाहिँ मलाई अब टेन्सन भयो धेरै। बुढी पनि अलि टाढाको हो, त्यता गाउँमा घुम्ने छैन, यताउता राम्रोसँग चिनजान छैन। उसलाई अब कहाँ लगेर औषधि गर्ने के गर्ने भन्ने कुरो केही थाहा छैन क्या। त्यही भएर अब म गएपछि म त अब पहिल्यैदेखिको मान्छे, त्यहाँ गएर अब कसैलाई भन्न सक्छु, केही गरेर औषधि गर्न सक्छु छोराको।
सेवा ही परमो धर्म। दर्शकवृन्द नमस्कार। समाज र संस्कृतिमा हाम्रो अनन्तको यात्रा ॐकार टेलिभिजनमा कार्यक्रम ॐकार ध्वनि लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। एउटा पवित्र सेवा भएको क्षेत्र, अहिले लकडाउनको बेलामा सबै मानिसलाई भोजनको लागि अहिले चाहिँ जो ज्यालादारी गरेर रहेका मानिसहरूलाई भोजनको निमित्त कठिनाई हुन थालिसकेका समाचार हामीले सुनिरहेका छौँ। राहतका नाममा विभिन्न ठाउँमा विभिन्न प्रकारका कुराहरू उठेका कुराहरू हामीले सुनेका छौँ र यो क्रममा आजको ॐकार ध्वनि कार्यक्रम भने यो भक्तपुर जिल्लाको सुर्य बिनायक नगरपालिका वडा नम्बर 8 जगाती भन्ने क्षेत्र, जहाँ चाहिँ यो काभ्रे पलान साँगा हुँदै चाहिँ पूर्वी पहाडी जिल्लाहरूमा जाने जुन बाटो छ, नाका छ र त्यसको यहाँ चाहिँ अहिले परोपकार सेवा यो सिपाडोल परोपकार संस्थाले चाहिँ भोजन गराउने र यहाँ चाहिँ जो आएका छन्, थाकेर आउने छन्, उनीहरूलाई चाहिँ यहाँ बसेर केही आस जुन विश्राम गर्नको लागि जुन एउटा प्रयास गरेको छ। आज यस क्षेत्रलाई मैले यही मानेमा जहाँ सेवा हुन्छ त्यो क्षेत्र पवित्र हुन्छ। त्यसैले गर्दा यो पवित्र क्षेत्रबाट आजको ॐकार ध्वनि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हिजो पहिलो दिन हामीले 270 जनालाई चाहिँ खाना खुवायौँ र विभिन्न यहाँको सुरक्षाकर्मीहरूले चाहिँ हुँदैन भन्दा पनि विभिन्न दिउँसो आएका तरकारी गाडी र चाहिँ जे जे आए तिनलाई रिक्वेस्ट गर्दै 5 जना 7 जना गरेर चाहिँ हामी आफ्नो रिक्सी मोलेर र हाम्रो आफ्नो परिचय गरेर चाहिँ समग्र गन्तव्यसम्म हामीले पुर्यायौँ र हिजोको दिन 850 जनालाई चाहिँ हामीले खाना खुवायौँ र बेलुका विभिन्न इँटा भट्टाका साथीहरूले ग्वाराङ गरेर मान्छे छोडिदिनु भयो। हामीले मेजेन्ट गर्दै थियौँ र नसक्ने भएर चाहिँ तत्कालै हामीले यहीँको सम्बन्धित किरण दाईलाई पनि गऱ्यौँ। मान्यज्यूहरू पनि 6-7 जना चाहिँ हिजो आउनुभएको थियो। हामीले पहल चाहिँ दाई लगायतले हाम्रो आफ्नो सेक्टरबाट भ्याउने चाहिँ माथिल्लो मान्यज्यूहरूलाई पनि पहल गरिरहेका छौँ र हामी बाटोमा आएका छौँ, तपाईँहरू पनि आउनुहोस् भने पछाडि चाहिँ लगभग विभिन्न जिल्लाहरूको चाहिँ 6-7 जना चाहिँ मान्यज्यूहरू पनि आउनुभयो। हाम्रो मेयर साहब बिहानै आउनुभयो, बुझ्नु स्थलगत बुझ्नुभयो र हाम्रो परोपकारको टिम, सिङ्गो टिम यहाँ चाहिँ एकदम प्रवाह नगरिकन चाहिँ अहिले हाम्रो परोपकारको टिम हामीले एउटा 10 जना भनेका थियौँ, तर 10 जना भन्दाखेरि उहाँहरूको मनले मानेन।
कतिजना खट्नु भएको छ तपाईँहरू अहिले?
यो पवित्र कार्यमा हामी किन घर बस्न सक्छौँ, हामी किन भाँडा माझ्दैनौँ, हामी किन खाना पकाउन सक्दैनौँ भनेर चाहिँ हाम्रो परोपकारको टिम करिब करिब 20, 22, 25 जनाको एउटा टिमै यहाँ छ र चाहिँ होइन दिदीबहिनीदेखि लिएर चाहिँ सबै छ। पहिला दिन चाहिँ हामी हाम्रो 2 साल अगाडिदेखि सुका मोर गरेर हाम्रो सदस्यहरूले लेबी तिरेको जसरी चाहिँ तिरेर देउसी खेलेको पैसाले केही होइन, भोलि मरिन्छ बाँचिन्छ केही छैन, यो 1-2 लाख रुपियाँले चाहिँ चामल किनेर, चामल दाल तरकारी किनेर चाहिँ सुरुवात गऱ्यौँ भनेर पहिला दिन सुरु गऱ्यौँ। त्योभन्दा भोलिपल्टदेखि दयाका हातहरू हामीलाई एकदमै गर्नुभयो र साँच्ची नै यही ठाउँमा आएर हेर्दाखेरि त 2-4 जिल्लाको उदाहरणीय देख्यौँ हामीले, मेजरमेन्टदेखि लिएर चाहिँ उदाहरणीय देख्यौँ, यहाँको टिम देख्यौँ, यहाँको चाहिँ सम्पूर्ण चाहिँ वरपरका घरबेटीहरू देख्यौँ, यहाँका दिदीहरू देख्यौँ। यहाँ जोसुकै होस् भाँडा माझ्न, खाना पकाउन परोपकारको टिमभन्दा बाहेक उहाँहरूले पनि त्यत्तिकै हामी बिहान आउँदा बडार कुरारदेखि यहाँको मेजरमेन्टदेखि हामीले अत्यन्तै यस्तो शुभ पाएका छौँ र हामी यही अवस्थाले पहिलो चरण हामी 10 गतेसम्म भयो भने पनि हामी फेरि पनि तत्कालै मिटिङ बसेर पुनर्विचार गर्नेछौँ। अब रात दिने पनि अहिले हामीलाई चाहिँ फोन गरेर चाहिँ म दिन पाए हुन्थ्यो, पवित्र काममा मैले गर्न पाए हुन्थ्यो, म चाहिँ चाँडो हुन पाए हुन्थ्यो, मैले सेवा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ विभिन्न मान्छे हाम्रो चाहिँ काम गराई र हामीले जे गरेका छौँ, जे बोलेका छौँ।
तपाईँ अहिले एउटा यो यसको संरक्षक मात्र नभइकन एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, भनौँ न एउटा स्थानीय सरकारको एउटा प्रतिनिधि तपाईँ पनि हुनुहुन्छ। अहिले जस्तो राहत बाँड्नलाई तपाईँले भर्खरै भन्नुभयो, जस्तो हामी दिन्छौँ, हामी अगाडि दान गर्ने अथवा राहत दिन चाहन्छौँ भनेर भन्नेहरू हातहरू थुप्रै छन्। यस्ता लकडाउनहरू अझ थपिँदै गए भने भोलिको दिनमा ती हातहरूलाई सहकार्य गर्दा कोही भोकै बस्नुपर्ने परिवेश, कोही दुखी हुनुपर्ने परिवेश छ कि छैन नेपालमा, के हो?
अहिले मैले सरसर्ती हेर्दा भित्रैबाट आत्मा खुलाएर चाहिँ भन्ने हो भने हाम्रो चाहिँ काठमाडौँ, भक्तपुर लगायतका काभ्रेका जिल्लामा चाहिँ एक साललाई चाहिँ पवित्र खुल्ला मनबाट चाहिँ गर्ने हो भने कोही भोकै मर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, कोही भोकै उ गर्नुपर्छ जस्तो लाग्दैन र चाहिँ बाँडेर खाउँ, जिन्दगी केही छैन, बाँचौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हो भनेदेखि एक वर्ष चाहिँ रासन हाम्रो छ जस्तो लाग्छ।
जति एरिया तपाईँले भन्नुभयो यतिमा त्यो समस्या छैन।
र
अन्य जिल्ला, अन्य तपाईँ क्षेत्रका तपाईँ जस्तै जनप्रतिनिधिहरूलाई तपाईँको सन्देश के हो?
म जस्तै जनप्रतिनिधिहरू हामी एउटा ज्यानको प्रवाह नगरौँ, हामी खुलेआम आउँ। हिजो हामी भोट माग्दा पनि हामी जनताको सेवा गर्नेछौँ, पीडामा सेवा गर्छौँ र चाहिँ मर्दा बढ्दा सबै काम गर्नेछौँ भनेर लागेको हुनाले चाहिँ हामी यो पीडामा चाहिँ सास दिउँ र समग्रबाट चाहिँ उठौँ र चाहिँ हामीले हामी जस्तै दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई बचाउँ र आफू पनि बचाउँ र एउटा मानवीय सेवा गरौँ र चाहिँ समग्र देशभरिबाट चाहिँ जनप्रतिनिधिहरू एकजुट भएर उठौँ। जे हिजो हामीले बोलेको छ त्यो जे हामीले चाहिँ शपथ खाएका छौँ त्यो शपथलाई पुरा गरौँ भन्न चाहिँ म चाहन्छु।
धन्यवाद। यो पवित्र काम गर्नुभएको रहेछ, यसलाई चाहिँ व्यवस्थित तरिकाबाट अगाडि लैजाँदै पनि हुनुहुन्छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद सर, र चाहिँ धेरै धेरै धन्यवाद। यो सर आइदिनु भयो, बेला बेला चाहिँ यसो गर्नुभयो र चाहिँ हाम्रो ॐकार ध्वनि टिम र चाहिँ एउटा चाहिँ टेलिभिजनलाई नै अहिलेसम्म नेपालकै नमुना गरिदिनु भएको छ। यो परोपकारलाई पनि साँच्ची नै माथि लान चाहिँ सरको चाहिँ ऊ नै छ। मलाई त्योभन्दा पनि म फेरि पनि दोहोऱ्याउन चाहेँ, समग्रले चाहिँ नभुलिकन चाहिँ यो ॐकार ध्वनि चाहिँ हेरिदिनुहोस् होला भन्ने चाहिँ म त्यही सन्देश दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
चाङ्गु नारायण गाउँ वडा नगरपालिकादेखि।
अनि अहिले कहाँ हिँड्नु भएको तपाईँ?
अहिले चाहिँ घर जाने भनेर बझाङ हो घर मेरो।
बझाङ।
हजुर तलकोट।
यहाँदेखि अब बझाङसम्मको यात्रा तय गर्न खोज्दै हुनुहुन्छ।
हजुर।
यो जुन यो संस्थाले तपाईँलाई अहिले यहाँ चाहिँ खानाको व्यवस्था बाटोमा आउँदै गर्दाखेरि भोक लागिरहेको थियो होला, थाकिरहनु भएको थियो होला, यो खाना र विश्रामको जुन व्यवस्था गरिदिएको छ, यो संस्थाले के गर्यो जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो गरे जस्तो लाग्छ हामीलाई, धेरै सहयोग गरे जस्तो लाग्छ हामीलाई, खुसी भएको छ। यस्तो सहयोग गर्नु नै राम्रो हो, हामीलाई खुसी लागिरहेछ।
यो खाना बनाएर यस्तै गरी अब तपाईँ चाहिँ बाटोमा जाँदै गर्दाखेरि ठाउँ ठाउँमा जो मुख्य हाइवेहरू जो मानिसहरू कति फर्किरहेका छन् त्यस्ता ठाउँहरूमा यस्तो सेवा दिनुपर्छ भन्नुहुन्छ तपाईँ?
दिनुपर्छ, सबैलाई दिनुपर्छ होइन। हामी जस्तो सबै छन् बेरोजगारीहरू साथीहरू छन्, तिनीहरूलाई ठाउँ ठाउँमा जो अल्पत्तो परेका छन् तिनीहरूलाई यसरी खानाको व्यवस्था र जानलाई गाडीको व्यवस्था गऱ्यो भने हामी सबै खुसी हुन्थ्यौँ र आभारी पनि हुन्थ्यौँ।
अब पहिलो चरणको राहत हामीले वितरण गऱ्यौँ र छुटफुट बिचमा छुटफुट भएका हामीले पनि नजरअन्दाज गर्न नसकेका व्यक्तिहरू, अब मैले खानै खान पाएको छैन भनेर आएका व्यक्तिहरूलाई हाम्रो नगरपालिकाको समन्वयमा मानवीय आस्था नेपाल मार्फत उहाँहरूलाई त्यो छुटफुटलाई राहत वितरण गर्ने कामहरू भएको छ। लगभग अहिले सुर्य बिनायक नगरपालिकाको विभिन्न सङ्घ संस्था ओडा सबै मार्फत गर्दाखेरि अहिले झन्डै 7000 जनताले चाहिँ राहत पाएका छन् नगरपालिकाभित्र। र अब हामीले 10 किलो चामल दिएका छौँ। 10 किलो चामलले झन्डै लकडाउन नै एक महिना हुन लागिसक्यो, पक्कै नै त्यो पुगेको छैन, थाहा छ हामीलाई। तर अब कसरी दोस्रो चरण बाँड्ने, यो यसको लागि भर्खरै अहिले भर्खर मेयर साहब म हाम्रो प्रमुख प्रशासकीय अधिकृत बसेर अब दोस्रो चरण कसरी जाने कि व्यवस्थित रूपमा सुरक्षित हिसाबमा उहाँहरूलाई आफ्नो आफ्नो गन्तव्य आफ्नो आफ्नो घरमा पठाउने काम गर्नु पर्यो हामीले।
होइन भने हाम्रो प्रधानमन्त्रीले भनिरहनु भएको छ, हामी कुनै पनि जनतालाई भोकै बस्न दिँदैनौँ भन्ने कुरा उहाँले बारम्बार भनिरहनु भएको छ। त्यो कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। हामी स्थानीय तहको जनप्रतिनिधि हो, हामी स्थानीय सरकार हो, हामीले हाम्रो नगरपालिकाभित्र भएका जनतालाई भोकै बस्न नदिने र त्यस्तो खालको के कसरी अगाडि बढ्न सकिन्छ भनेर पर्सि हामीले बुधबार कार्यपालिकाको बैठक राखेकै छौँ। त्यो बैठकबाट हामीले दोस्रो चरणमा कसरी कुराहरू योजना अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो बैठकबाट बाहिर आउने छ। र मलाई लाग्छ यस्ता खालको परोपकारी संस्थाहरूले हाम्रो स्थानीय तहसँग समन्वय गरेर जुन हिसाबले अगाडि बढ्नु भएको छ, यसलाई हामी नगरपालिकाको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ, हामी हाम्रो नगरपालिकाको तर्फबाट सक्दो सहयोग गर्ने वचनबद्धता पनि गर्छौँ। र यहाँ अब देखिरहेको छु यत्रो धेरै मान्छेहरू हुनुहुन्छ, पूर्व पश्चिम महाकाली जाने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ एकदम सुरक्षित व्यवस्थित रूपमा उहाँहरूलाई आफ्नो आफ्नो घर पठाउने कुराहरू यहाँ भर्खरै हाम्रो चाहिँ एसपी साहब कर साहबहरूसँग नि कुरा भयो। अब यहाँबाट हामीले पठाएका व्यक्तिहरू पनि बिच बाटोमा गएर चाहिँ अल्पत्र पर्ने स्थिति पनि भयो रे, त्यहाँ आर्मीहरूले रोके रे।
खर्च नभएको कारणबाट अब यहाँ खर्च छैन। अस्ति आएर अस्ति बसी किमो चढाइयो, 21 दिन पछाडि फेरि चढाउने भन्ने कुरा थियो। अब घर पुगेर फेरि खर्चहरू भेला गरेर आउने इस्टिमेटमा थियौँ। अब लकडाउन भयो, अब अस्ति रको खर्च पनि दुईचोटि किमो चढाउँदाखेरि सिद्धियो। अब यहाँ बस्ने खाने नै छैन।
अनि तर तपाईँ यस्तो पीडा भएको मान्छे चाहिँ झन् बाँच्नको लागि नै हो नि, होइन र?
अब
यत्रो उपचार गर्नुभएको छ, तर यहाँदेखि झापासम्मको यस्तो चाहिँ कठिन यात्रा तय गरेर किन हिँड्नु भएको तपाईँ?
खर्च यहाँ बस्दाखेरि खर्च छैन, फेरि यहाँ के खाने र के खाएर बस्नु र? अनि यहाँ सरकारले पठाइदिन्छ अरे, गाडी छ अरे भन्ने कुराहरू भयो। त्यस कारणले हामी यहाँ आएर अब त्यो झापासम्म जान सक्यौँ भने घर त ताप्लेजुङ हो, तर झापासम्म आफन्तहरू छन्, त्यहाँबाट यसो सहयोगहरू केही मागेर फेरि 28 गते आउनु छ। अब यहाँबाट गर्दा मेरो घरमा बालबच्चा मसिना छन्, त्यो मसिना बालबच्चाले खर्च पठाउन गर्ने सम्भव पनि छैन। अहिलेसम्म अब 12-15 लाख रुपियाँ सकेँ। अब आफै नगइकन फेरि पाउने ठाउँमा सकिहाल्यो। अब आफै गएर फेरि योजना बनाएर आउनुपर्ने अवस्था भएकाले जानु
बरु बिमारीलाई तपाईँले चाहिँ यता यता कतै राखेर व्यवस्थित गरेर राखेर अनि चाहिँ गर्नुभयो भए हुन्थ्यो नि। यो त कठिन एकदमै रिस्कको काम गर्नुभयो तपाईँले।
ठाउँ छैन। यहाँ बस्दाखेरि अब अनि अर्को डेरा सेरा खोजेर राख्ने ठाउँ पनि भएको छैन, तयार भएको छैन, हिँड्न डुल्न पनि पाइएको छैन।
के क्यान्सर पीडित हुनुहुन्छ?
क्यान्सर पीडित हो, ब्रेस्ट क्यान्सर हो, पाक्दै थियो, अहिले त्यो चाहिँ राम्रो भइरहेछ। अस्ति साउनदेखि यता यहाँ काम गर्दैछौँ हामी। यसको अहिलेसम्म 5वटा किमो चढाइसकियो। अब 2टा चढाएर अनि अपरेसन गर्ने योजनामा छ।
अब यस्तो कठिन बेलामा हिँड्नु भएको छ, अनि के रहेछ त तपाईँ चाहिँ जो सरकारले पठाइदिन्छ अरे भनेर चाहिँ रेको आधारमा त यहाँ आइपुग्नुभयो, यहाँ आइपुगेपछि चाहिँ यहाँको व्यवस्था के रहेछ?
अब यहाँ अहिले पठाउने तर्खरमा छ। अघि बिहान पनि म एकछिन यहाँ हेरेँ, दुई चारजनाहरू यहाँ नजिक नजिकको त जाँदैछन् होइन। अब कुनै गाडीहरूमा अब बसै चाहिँ छैन। अब हामीलाई चाहिँ अलिकति मेरो चाहिँ सोचाइ छ, पीडितको हैसियतले अलिकति राम्ररी तरिकाले पठाइदिनुहुन्छ कि भन्ने आश छ। उहाँहरूकै भरोसामा आएर हामी बसेका छौँ।
फतेपुर सप्तरी हो।
अनि यहाँ चाहिँ यहाँ आएर चाहिँ के व्यवस्था हुन्छ भनेर आउनुभयो कि अथवा यहाँ आएर तपाईँ रोकिएर बस्नुभएको के हो खास?
यहाँनिर भनेको अब के अरे रासन पानी यताउति खर्च के अरे नभएर घर जानु पऱ्यो भनेर हिँडेको। अब 8 महिनाको गर्भवती श्रीमती लिएर हिँडेको छु। अरू जस्तै हो।
अनि यस्तो कठिन बेलामा, यस्तो अप्ठ्यारो बेलामा त्यसरी चाहिँ 8 महिनाको गर्भवती श्रीमतीलाई लिएर हिँड्न नहुने नि।
अब घर अब उता पऱ्यो, अब यहाँ बसेर अब काम गरेको काम पनि चलेको छैन, खानालाई धौधौ छ। अब महिना पनि पुग्न लागिसक्यो, अब यहाँ पैसा पनि छैन, दिनरात के अरे कमाइ पनि हुँदैन, त्यही कारणले लिएर हिँडेको। उतातिर अलिकति पैसा पनि हुन्छ, खर्च मर्च यता।
कता हुनुहुन्छ तपाईँको श्रीमतीलाई कता छोड्नु भएको छ अहिले?
श्रीमती यहीँ छ साथमा।
यस्तो कठिन रिस्क लिएर तपाईँ हिँड्नु भएको छ, झन् अस्वस्थ मान्छेलाई समेत तपाईँ लिएर हिँड्नु भएको छ। के यहाँ केही व्यवस्था हुने भयो तपाईँको, के के छ?
छैन अहिले भर्खर आइपुग्यो, आउनु चाहिँ यहाँ आइपुगेको भर्खरै हो, तर व्यवस्था छैन अहिले।
हजुर, हिँड्नुभयो
अब यो बस पार्कसम्म कैलाली जानु भनेको।
कैलालीसम्म यहाँदेखि?
हजुर।
अनि कैलाली पुग्नुको लागि तपाईँहरूको अहिले बस चलेको छ त?
अब नचलेको भए पनि अब हिँडेर पनि जानु पर्यो।
कैलालीसम्म कति दिन लाग्छ कैलाली पुग्नलाई?
हजुर। लगभग 10-12 दिन लागिहाल्छ।
10-12 दिन लाग्छ।
हजुर।
तपाईँ पनि कैलाली हिँड्नुभयो?
कैलाली नै हो।
कहाँ होइन, अहिले चाहिँ कहाँदेखि आउनुभयो तपाईँहरू?
अहिले चाहिँ हामी रामेछापबाट आएको छौँ।
रामेछापदेखि अहिले काठमाडौँ आइपुग्नुभयो। अब चाहिँ यहाँदेखि तपाईँहरू कैलाली पुग्ने यदि बस अथवा गाडी त अब अहिलेको समयमा त लकडाउन छ होइन, के हिँडेरै जानुहुन्छ?
अब कुनै सुविधा पाइयो भने त्यही सुविधा नै हेर्नु पर्यो सर, होइन भने त हिँडेरै पुग्नु पर्यो।
हिँडेरै जाने। कैलालीसम्म पुग्नलाई कति 8-10 दिन लाग्छ?
लाग्छ सर।
के छ अनि तपाईँहरूले यत्रो आँट गर्नुभएको छ यहाँदेखि कैलालीसम्म हिँड्ने भनेर, तपाईँहरूलाई केही चाहिँ यहाँबाट बाटोमा आउँदै गर्दा यहाँसम्म आउँदाको अनुभव र त्यहाँसम्म पुग्दाखेरि चाहिँ के सहयोग गरिरहेछन् बाटोमा? खानापानाको लागि चाहिँ धेरै अप्ठ्यारो परेको छैन तपाईँहरूलाई
अप्ठ्यारो त अब भइहाल्छ सर। अब बाटैमा यही अगाडिको चोकमा तपाईँको खानाको व्यवस्था गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ जगतीमा?
हामी हजुर जगतीमा त्यहाँ खानापिना खायौँ, अहिले फेरि गन्तव्यतिर लागिरहेछौँ हामी।
हजुर हजुर। ए, कैलालीसम्म यहाँदेखि पुग्नुपर्छ। योभन्दा अगाडि कोही साथीभाइहरू उहाँ पुगिसकेको पाउनु भएर यत्रो आँट गर्नुभयो कि आफै आँट गर्दै हुनुहुन्छ?
पुगिरहेछन् साथीहरू, हाम्रै गाउँठाउँको साथीहरू पुगिरहेछन्।
ए, अरू गइसके, काठमाडौँ पुगे, काठमाडौँबाट उहाँ पुगिसक्यो भने कति दिन लागेछ?
हजुर, त्यही 7 दिन 8 दिन उहाँको हृदयमा अब भर पर्ने कुरा हो। अब तपाईँको
अनि जस्तो राति बस्न चाहिँ के गर्नुहुन्छ त? रातभरि नै हिँड्ने, दिनभरि पनि हिँडाइ हो कि के?
अब रातिको बसाइमा अब तपाईँको कुनै घर छेउछाउको कटेज सटेज हेरेर त्यसमा बस्ने व्यवस्था त्यो गर्नु पर्ला, नभए अब हामी साथीभाइ मिलेर अब कोही कोही जागेर बस्नु पर्यो, कोही सुतेर बस्नु पर्यो।
किन यसरी? जस्तो अब तपाईँहरू गाउँ पुग्दा त फेरि लकडाउनको अलिकति खुकुलो पनि होला, अनि फेरि काम त फेरि गर्नलाई के गर्ने त अब? किन यो
अब तपाईँको यो लकडाउन भनेपछि कहिलेसम्म हो यो टुङ्गो छैन सर। 6 महिना पनि हुनसक्छ, 5 महिना नि हुनसक्छ, भोलि पर्सि नै खुल्न सक्छ, त्यसको टुङ्गो छैन। अब हामी यहाँ बसेर त्यतिकै खान सकिन्न सर। अब काम छैन अहिले यो लकडाउनको कारणले। अब रासन अरूले भर्दैन, हामीले आफै गर्नुपर्ने हो। अब हामी रामेछापतिरको वडा कार्यालयतिर, पालिका भवनतिर पनि गएर पहल गरे हो, खै उहाँहरूले पनि भन्नुभयो अहिले त त्यस्तो केही व्यवस्था नै भएको छैन भन्ने कुरा गर्नुभयो।
रामेछापमा काम गर्नुहुन्थ्यो तपाईँ, गाउँपालिकामा जाँदाखेरि त्यस्तो भन्ने कुरा आयो।
हजुर हजुर
अब के छ, तपाईँ घर पुगेपछि गाउँघरमा त तपाईँहरूको चाहिँ जग्गा जमिन त्यो चाहिँ बाँच्ने छ, त्यहाँ गर्दा पुग्ने छ, त्यसैले गर्दा आफ्नो घर प्यारो भनेर फर्किँदै हुनुहुन्छ।
हजुर छ छ हजुर हो।
ल, शुभ यात्रा तपाईँहरूलाई, किनभने धेरै टाढासम्मको कठिनाइ छ, हामीले यही तपाईँहरूलाई शुभ यात्रा भन्न सक्छौँ।
धन्यवाद।
तपाईँहरूलाई केही जुत्ताहरूको, तपाईँहरूको टिममा जुत्ताहरूको आवश्यकता छ?
जुत्ताहरू त खोइ अब त्यस्तो त छैन सर, खै के भनौँ।
लगाएकै छैन चप्पल सप्पल।
अब यो तपाईँहरूको त यहाँदेखि उहाँसम्म पुग्नलाई त कठिन होला। एकजनाले चाहिँ जो यात्रा पैदल यात्रामा हिँड्नेहरू कोही जुत्ताको लागि के छ भनेर सोध्नु भएको छ, आवश्यकता छ भने भन्नुहोस्, हामी त्यहाँ सम्पर्क गराइदिन्छौँ।
अहिले त त्यस्तो छैन सर।
हो, ल ल, यात्रा शुभ यात्रा है त हजुरहरूको, जय होस्।
हजुर, ल धन्यवाद।
फेरि यतापट्टि पनि बस्नु भएको छ, तपाईँहरू पनि गाउँ फर्किनै हिँड्नु भएको, तपाईँहरू पनि उतै सुदूरपश्चिम नै हो?
हजुर, हामी नि बर्दिया पुग्ने हो।
बर्दिया।
बर्दिया, हामी दोलखा यो यता लापिलाङ भन्ने ठाउँमा, कालिम्चोक
तपाईँहरू कहाँ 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 थियो काम? लापिलाङ।
कालिन्चोक गाउँपालिका।
गाउँपालिका
ए, के काम थियो त्यहाँ?
स्कुल बनाइरहेको थियौँ सर।
स्कुल बनाउनु भएको थियो।
हजुर,
अनि अब यत्रो दिन चाहिँ कसरी रहनुभयो त तपाईँहरू त्यहाँ?
अलिअलि काम पनि थियो सर, अब त्यो काम पनि फाइनल थिएन, हिसाब किताब पनि मिलेको थिएन हाम्रो, त्यो हिसाब किताबको लागि रोकिरहेको थियौँ। अब अहिले अब हिसाब पनि अब चेक दिनुभयो, चेक अब साटिने हो कि होइन त्यो अब थाहा छैन, चेक दिनतिर पठाउनु भयो। त्यही भएर चाहिँ अब काम पनि सकियो अहिले, बालुवाहरू पनि अब सामानहरू पनि सबै बन्दले गर्दा आएन। अब घरतिर पनि मेरो अब सानो बच्चा छ, छोरा भर्खर अब 10 महिनाको भयो, त्यो छोरा नि बिरामी छ, अस्तिदेखि छादेको छादै छ राति। त्यही भएर चाहिँ मलाई अब टेन्सन भयो धेरै। बुढी पनि अलि टाढाको हो, त्यता गाउँमा घुम्ने छैन, यताउता राम्रोसँग चिनजान छैन, उसलाई अब कहाँ लगेर औषधि गर्ने के गर्ने भन्ने कुरो केही थाहा छैन क्या। त्यही भएर अब म गएपछि म त अब पहिल्यैदेखिको मान्छे, त्यहाँ गएर अब कसैलाई भन्न सक्छु, केही गरेर औषधि गर्न सक्छु छोराको। त्यही भएर चाहिँ म अब नपुगी नहुने। अब पहिला चाहिँ अब आँट आएको थिएन, जब छोरा बिरामी भयो सर तब मलाई घर जाने आँट आयो।
छोरा को सन्तानको मायाले।
हजुर, मायाले मलाई घर जानुपर्ने बाध्यता भयो सर।
अनि यत्रो चाहिँ गाह्रो बाटो छ, के सोच्नु भएको छ? केही आफ्नो सामानहरू केही तयारी गर्नु भएको छ?
सामानहरू त सर हाम्रो एउटा म्याट्रेस र ब्ल्याङ्केट छ बाटोमा, अब जहाँनिर रात पऱ्यो त्यहाँनिर हिजो बेलुका नै हामी प्रतीक्षालयमा बसेको। हामी यो मकैबारी भन्ने ठाउँ रहेछ दोलखाबाट आउँदाखेरि, चरीकोटभन्दा यता लापिलाङबाट हिजो हिँडेको, चरीकोटभन्दा यता मकैबारीमा आएर बसेको थियौँ। बेसरी पानी पऱ्यो, हामी प्रतीक्षालयमा बसिरहेको थियौँ, पानीले त्यहाँ हामीलाई सुत्नै नमिल्ने अवस्था बनाइदियो, प्रतीक्षालयभित्र नै पानी घुस्यो। त्यस पछाडि त्यहाँनिर घर छेउको आन्टीले हेरिरहनु भएको थियो एकजनाले, उहाँ आन्टीले चाहिँ हामीलाई ल भाइहरू तपाईँहरूलाई पानीले बिजोग बनाउने भयो भनेर एउटा कुखुराको कोठमा बस भनेर व्यवस्था गरिदिनु भएको थियो। त्यहाँ गएर हामी आफ्नो ओर्ने ओछ्याउनेले मजाले सुत्यौँ। त्यसपछि बिहान चाहिँ एउटा गाडी गएर चाहिँ यहाँदेखि त्यही गाडीमा बसेर यहाँ चरीकोटसम्म हामी, अरे यहाँ यो जगतीसम्म हामी,
नत्र त हामीलाई 3-4 दिनको पैदल यात्रा नै हिँड्नुपर्ने थियो।
ए आयो। त्यही त तपाईँहरू त म त्यही त मकैबारी भनेर त दोलखाको कुरा हो, यहाँ अहिले 12 बजे यहाँ आइपुग्नु भएको रहेछ।
हजुर हजुर, गाडी नभइदिए भए त हामीलाई लास्टै गाह्रो हुन्थ्यो सर।
हजुर त्यो गाडी लिएर आएको छ।
यस्तै गरी सहयोग माग्दै माग्दै जानुहोस् होइन।
लगभग
अब जे भए पनि के छ, गाउँमा पुग्दाखेरि आफ्ना चाहिँ खेतीपाती छन् कि छैनन् गाउँमा?
हजुर छ खेतीपाती टन्नै छ।
छ सर, खेतीपाती छ, अलिअलि छ, जे होस् अलिअलि गऱ्यो भने आफूले दुःख गरे अनुसार खाइभरि हल्का पुग्छ।
अब अलिकति चेतना पनि आयो हामीलाई, किनभने यत्रो हेर्नुहोस् त तपाईँहरू यत्रो चाहिँ दुःख परेको छ। हिजोको दिनमा त्यही गाउँका अरू मान्छे कहाँ कहाँ पुगे, विदेश गएर के के गरिसके भनेर हामीलाई चाहिँ कमाउनुको लागि यता आयौँ।
हजुर
हजुर,
आज त्यही घरमा बसेर चाहिँ आनन्दसँग काम गरे भए यो दुःख त भोग्नु पर्ने थिएन नि।
पुग्नु पर्ने थिएन। हजुर
अब यो कोरोनाले चाहिँ कमसेकम गाउँको माया सबैलाई सिर्जना गराएको छ।
हजुर
तपाईँहरू पनि म शुभ यात्रा भन्छु, गएर आफ्नो गाउँलाई चाहिँ अब, किनभने तपाईँहरू जस्ता युवा हेर्नुहोस् त, त्यो गाउँलाई सिर्जना, गाउँलाई श्रृङ्गार्नु भयो भए आज कति राम्रो हुन्थ्यो, हो कि भन्नुहोस् न होइन।
हजुर हजुर हुन्थ्यो।
आज मैले चाहिँ तपाईँहरूलाई देख्दाखेरि त्यो भावना मलाई लागिरहेछ। हामी चाहिँ कमाउनुको लागि हिँड्यौँ तर कहाँ पुग्यौँ, कहिले पनि आफ्नो गाउँ सम्झिएनौँ होइन, कहिले त्यो ठाउँको विकास गरेनौँ। बरु हेर्नुहोस् तपाईँहरूको यो मेहनत त थोर बहुत पैसा लिग्नुभयो होला, यहाँदेखि त्यहाँ पुग्दाखेरि सकिहाल्छ, हो कि भन्नुहोस् न।
हजुर सकिहाल्छ। हजुर, अन्त गरेर
तर विकास चाहिँ तपाईँहरू अन्त गर्नुभयो, कमसेकम आफ्नो गाउँठाउँमा चाहिँ के छ गर्नुहोस् है त। ल म तपाईँहरूलाई शुभयात्रा भन्छु।
हजुर हस् हस्
केही अप्ठ्यारो बाटोमा कतै कुनै अप्ठ्यारो पऱ्यो भने हाम्रो ॐकार टेलिभिजनमा तपाईँहरूले ॐकार टेलिभिजनको हाम्रो सम्पर्क नम्बरमा चाहिँ तपाईँहरूले गर्नुहोस्। तपाईँहरू जाँदै गर्दाखेरि कहीँ कतै यही हो, मानवीय सेवा गर्दै गर्दै मानवीय तपाईँहरूले पनि कसैलाई दुःखी देख्नुभयो भने उहाँहरूलाई सहयोग गर्नुहोस् र आफूले पनि केही पऱ्यो भने यसो सहायता मागेर अगाडि बढ्नु होला।
हजुर, सहयोग गर्नुपर्छ।
शुभयात्रा। गएर आफ्नो सन्तानलाई छोरा बिमारी भएको भन्नुभएको छ, अब त्यसलाई चाहिँ अलिक सम्पर्क गरेर फेरि तपाईँ यहाँदेखि उहाँ पुगुन्जेलसम्म त्यहाँ केही अप्ठ्यारो परिरहेको हुनसक्छ, एकचोटि टेलिफोनमा चाहिँ केही अगाडि बढाउनु होला है त।
हजुर, हस् हस्, धन्यवाद सर, धन्यवाद।
ल शुभयात्रा तपाईँहरूलाई है त। जय होस्। ओम।
अब
पहिलो कुरा त हामीले निष्पक्ष रूपले हामीले काम गर्नुपर्छ। वास्तवमा साँच्चीकै पीडित को हो त र कुन चाहिँ नि निम्न वर्गका हुन्, कसको चाहिँ नि आम्दानीको स्रोत छैन, को चाहिँ नि दैनिक ज्याला मजदुरी गर्ने हो र उनीहरूको अर्को विकल्पै छैन, दैनिक काम नगरिकन खानै पाउनुहुन्न भने त्यो हामीले पहिचान गर्नुपर्छ। त्यो पहिचान गरिसकेपछि उहाँहरूलाई हामीले चाहिँ नि एउटा निष्पक्ष तरिकाबाट हामीले राहत वितरण गर्नुपर्छ। र अहिलेको समय भनेको विकास निर्माण गर्ने समय होइन। भौतिक संरचना चाहिँ नि म गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने प्रथमतः पहिला हामी मानव हौँ, मानव भएर बाँच्न पर्ने हुन्छ। बाँच्नको लागि विकास निर्माण भनेको हामी बाँचिसकेपछि भोलिका दिनमा भौतिक संरचनाहरू तयार गर्न सकिन्छ। कम्तीमा आफ्नो नगरपालिका र गाउँपालिकामा रहेका चाहिँ नि जनताहरूलाई भोकै राख्न भएन र उहाँहरूलाई चाहिँ नि एउटा खानपानको चाहिँ व्यवस्था गराउन सकियो भने नै हामी यसैमा नै अहिले चाहिँ नि यो अहिले विश्वव्यापी रूपमा फैलिएको महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट जुन एउटा चाहिँ नि विश्व नै चाहिँ नि एउटा सङ्कटमा परिरहेको अवस्थामा यसो गर्दाखेरि हामी सफल हुन सकिन्छ भन्ने जस्तो मैले महसुस गरेँ।
जति कुरा गरे पनि, जति कुरा खोजे पनि हामी मानव हौँ। मानवले मानव भएर बाँच्नको लागि के कस्ता कर्महरू गर्नुपर्दछ अवश्य पनि ख्याल गर्नुहोला। दर्शकवृन्द, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। कोही कसैलाई बाहिर निस्किने वातावरण नबनाइदिनुहोस् र आफू पनि ननिस्किनुहोस्। र कोही कतै छिमेकमा पीडित छ भने उसको घरमा पनि केही पीडा भइरहेको छ कि गएर यसो मलम लगाउने प्रयास र सेवा गर्ने प्रयासमा निरन्तर हातेमालो गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार, जय ॐकार।